हालेलुया। अब हामी फेरि पनि अर्को भजन गाउनेछौँ। अनि अर्को भजन हामी, सरी, के अरे? यहाँ। सम्पूर्ण जीवन मेरो।
स्याउले।
हालेलुया। हुन्छ, म एक दुईवटा वचनहरू यहाँहरूलाई प्रकाशमा ल्याउनेछु। र बप्तिस्माको बारेमा हामीले धेरैचोटि सुनेका छौँ अनि हामीलाई धेरै कुराहरू चाहिँदैन, हामीले बुझिसकेका छौँ। तर म एक दुईवटा पद पढ्छु यहाँहरूको लागि र हामीले किन बप्तिस्मा लिनुपर्दछ भन्ने कुराहरू म केही प्रकाश पार्न गइरहेको छु।
होइन, मैले पठाएको यति यति मात्रै बाहिर
यहाँ मर्कुस 16:16 भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। हालेलुया। र विश्वास गरिसकेपछि हामीले विश्वासको चिन्ह चाहिँ के हो त? है, विश्वासको चिन्ह चाहिँ के हो त? अब विश्वास त गरे, तर विश्वासको एउटा चिन्ह त देखाउनु पर्यो नि त मानिसहरूलाई पनि, है। र यो चाहिँ मान्छेले बनाएको विधि चाहिँ होइन। बप्तिस्मा लिनु भनेको चाहिँ कुनै मानिसले, पास्टरहरूले, कुनै अगुवाहरूले चाहिँ बप्तिस्मा लिनुपर्छ भन्ने यो नियम बनाएको होइन, यो विधि बनाएको होइन। यो स्वयं प्रभु येशूले, परमेश्वर परमपिता परमेश्वरले नै स्थापित गर्नुभएको विधि हो यो। त्यस कारणले यहाँ भन्दछ, विश्वास गर्नेले बप्तिस्मा लिनु पर्दछ। हालेलुया। र बप्तिस्मा जसले लिन्छ त्यसले चिन्ह देखाउँदछ कि म प्रभुको सन्तान भइसके। किनकि यूहन्ना 1:12 भन्छ, जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ त्यसले स्वर्गको सन्तान हुने अधिकार पाएको छ भन्छ। हालेलुया। र परमेश्वरको सन्तान हुनुको लागि चाहिँ हामीले उहाँसँग के अरे बाँधेको बाचा चाहिँ हामीसँग विवाह गर्छौँ भने हामीसँग के हुन्छ? औँठी हुन्छ कि हुँदैन? हुन्छ नि। हामीसँग विवाह, हामी कोही विवाह गर्छौँ भने हामीसँग औँठी हुन्छ। तर हाम्रो अब अर्को प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ बप्तिस्माको के अरे विश्वासको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ बप्तिस्मा हो। हालेलुया। अनि बप्तिस्मा चाहिँ प्रभु येशू स्वयंले लिनुभएको छ। यहाँनिर यूहन्ना, बप्तिस्मा दिने यूहन्नासँग यहाँनिर यसरी लेख्नु भएको छ। यहाँनिर यसरी भन्दछ बाइबलले, बप्तिस्मा लिँदाखेरि ख्रीष्ट येशूमा एउटा अचम्मको चिन्ह देखा परेको छ। है, यो लर्थरको कुरा होइन रहेछ, बप्तिस्मा लिनु लर्थरको कुरा होइन रहेछ। यहाँ भन्छ के अरे मर्कुस मत्ती 3:16 भन्छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। हालेलुया। त्यहाँ मानिसहरूले जतिले चाहिँ हेरिरहेका थिए अनि बप्तिस्मा दिने यूहन्ना पनि हुनुहुन्थ्यो। उहाँले येशूलाई जब पानीमा डुबाए अनि जब पानीबाट बाहिर निकाले त्यतिखेर येशू प्रभुको शिरमाथिबाट स्वर्गबाट चाहिँ पवित्र आत्मा ढुकुर झैँ ओर्लिएर चाहिँ के अरे ख्रीष्ट येशूको शिरमाथि पसेको, शिरद्वारा पसेको सबैले देखे। हालेलुया।
हालेलुया।
अनि आज जब हामी बप्तिस्मा लिन्छौँ तब हामी पवित्र आत्मा पाउँछौँ। हालेलुया। किनकि प्रेरितको पुस्तकमा पनि जब बप्तिस्मा लिइसके अनि उनीहरूले सबैले पवित्र आत्मा पाएको छ।
हालेलुया।
आमेन। अनि पवित्र आत्माद्वारा चाहिँ हामी परमेश्वरको सन्तान हुन्छौँ। आज संसारको मान्छेसँग हामी फरक केमा छौँ? उनीहरूसँग पवित्र आत्मा छैन, किनकि विश्वास छैन। ख्रीष्ट येशूमा विश्वास नभएको कारणले उनीहरूमा पवित्र आत्मा छैन। तर हामी चाहिँ फरक के छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ विश्वासको साथसाथै हामीसँग पवित्र आत्मा छ। हालेलुया। अनि त्यही पवित्र आत्मा हो जुन चाहिँ हामीलाई उद्धार दिँदछ, जुन पवित्र आत्मा हो जसले हामीलाई मुक्ति दिँदछ। आमेन। यो चाहिँ छाप लगाइएको सिल जस्तो हो। जुन पैसामा छाप लगाइन्छ त्यो पैसा चल्छ, जुन पैसामा छाप छैन त्यो पैसा चल्दैन। हालेलुया। र पवित्र आत्माको छाप चाहिँ हामीले पाइसकेका हुन्छौँ जब हामी बप्तिस्मा लिन्छौँ। हालेलुया। र यहाँनिर एउटा कुरा अचम्मको काम भएको छ कि साँच्ची नै पवित्र आत्मा चाहिँ ढुक्करको रूपमा स्वर्गबाट ओर्लिएको छ। आमेन। दिदीलाई त एकदमै आवश्यक छ, किनकि धेरैचोटि हजुरले यो संसारको अन्धकारको शक्तिद्वारा चाहिँ तपाईँ धेरै ग्रसित हुनुभएको छ, धेरैचोटि तपाईँ लड्नु भएको छ, धेरैचोटि तपाईँलाई समस्यामा पारेको छ। त्यस कारणले यो अन्धकारको शक्तिबाट बच्नको लागि पनि पवित्र आत्माको आवश्यक पर्छ। हालेलुया। जुन व्यक्तिमा पवित्र आत्मा छ त्यो व्यक्तिमा भूत आत्माहरू पस्न सक्दैन, किनकि त्यो भित्र चाहिँ ज्योति हुन्छ। हालेलुया। त्यो ज्योति पाउनुको लागि चाहिँ हामीले बप्तिस्मा लिनुपर्छ। आमेन। र एउटा कुरा चाहिँ हामीले धेरैचोटि सुनिसक्यौँ, बप्तिस्मा चाहिँ this is not the certificate for going to the heaven भन्छ। बप्तिस्मा चाहिँ एउटा प्रमाणपत्र होइन जसले चाहिँ हामीलाई स्वर्ग लाँदछ। तर एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ, किनकि कतिजनाले बप्तिस्मा लिएर पनि धोका दिँदछ, हो कि होइन त? धोका दिएको छ नि त। धोका दियो, तर म बप्तिस्मा लिएको छु, मैले लिएकै छु, पवित्र आत्मा पाइहालेँ, अब म पापमा फसेँ पनि, जस्तै संसारमा डुबे पनि, संसारमा फर्के पनि म स्वर्ग जान्छु भनेर चाहिँ हामीले विश्वास गऱ्यौँ भने चाहिँ त्यो चाहिँ झुटो ठहरिन्छ। हामीले बप्तिस्मा लिइसकेपछि, पवित्र आत्मा पाइसकेपछि, पवित्र आत्मामा जसरी हामी ज्योतिमा चल्छौँ त्यसरी चल्नुपर्ने हुन्छ। आमेन। उहाँको आज्ञालाई पुरा मान्नुपर्ने हुन्छ, उहाँको आज्ञालाई मान्नुपर्ने हुन्छ। सङ्गतिबाट हामी के अरे चाहिँ हराउनु हुँदैन, सङ्गतिमा आउनुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। र यहाँ यसरी म यहाँनिर एक दुईवटा मैले यहाँ लेखेँ, तिनवटा कुरा रहेछ। बप्तिस्मा गर्दाखेरि हामी के विश्वास राख्छौँ? एउटा विश्वास हो परमेश्वरको आज्ञा पुरा गर्नु। हालेलुया। यो चाहिँ मत्ती 28:19 अनुसार हामीले आज्ञालाई मान्नु हो। विश्वास गरिसकेपछि बप्तिस्मा लिन्छौँ, त्यो चाहिँ परमेश्वरले दिएको आज्ञा हो, त्यो आज्ञा पुरा गर्नु हो। हालेलुया। आज्ञा नै गर्नुहुन्न, पालनै गर्नुहुन्न भने, परमेश्वरको आज्ञा पुरा गर्नुहुन्न भने त्यो विश्वास हुँदैन, हो कि होइन त? विश्वास गरेपछि परमेश्वरको आज्ञा मान्नुपर्छ, एक नम्बर। दुई नम्बरमा भन्छ मेरो पाप धोइएको छ भनी विश्वास गर्नु हो। के गर्नु अरे?
मेरो पाप धोइएको छ भनेर।
मेरो पाप धोइएको छ भनेर चाहिँ विश्वास गर्नु हो। जब हामी बप्तिस्मा लिन्छौँ अनि भित्र पसेर बाहिर निक्लिन्छौँ, तब हामी के हुन्छौँ? हाम्रो पाप सबै शुद्ध हुँदछ। हालेलुया। त्यो पाप चाहिँ हामी गाड्छौँ, पाप गाडेर हामी निक्लिन्छौँ है। र पुरानो पाप चाहिँ हामीले गाड्नुपर्छ, पुरानो पापलाई गाड्नुपर्छ। त्यो चाहिँ गाड्ने एउटा माध्यम छ, त्यो चाहिँ बप्तिस्मा हो। त्यो चाहिँ हामीले एउटा यस्तो विश्वास गर्नुपर्छ, बप्तिस्मा लिइसकेपछि मेरो पाप धोइयो भन्नुपर्छ। यो दुई नम्बर हो। तिन नम्बर भन्छ प्रभुसँगै ख्रीष्ट येशूसँगै बौरी उठेर नयाँ जीवन पाएको बुझ्नु हो। हालेलुया। अब मैले चाहिँ अब नयाँ जीवन पाएँ, अब म ख्रीष्टसँगै बौरी उठ्छु।
हालेलुया।
कोसँग उठ्छु अरे?
ख्रीष्टसँगै बढी उठ्छु।
ख्रीष्टसँगै म बौरी उठ्छु, उहाँको आगमनमा म ख्रीष्टसँगै बौरी उठेर उहाँसँग जान्छु भनेर चाहिँ विश्वास गर्नु। हालेलुया। त्यस कारणले गर्दाखेरि बप्तिस्मा आवश्यक छ। र अर्को यहाँनिर चाहिँ एउटा चित्रण छ। बप्तिस्माको चित्रण कस्तो हुन्छ भन्दाखेरि चाहिँ ख्रीष्टसँग मर्नु हो। पावलले भन्छ म ख्रीष्टसँग मरेँ। दोस्रो भन्छ ख्रीष्टसँग गाडिनु हो। पावलले भन्छ म ख्रीष्टसँग गाडिएँ। अनि पावलले फेरि भन्दछ म ख्रीष्टसँग बौरी उठेँ भन्दछ। अनि ख्रीष्टसँग बौरी उठ्नु हो अनि ख्रीष्टसँग उचालिनु हो। हालेलुया। र यो विश्वासमा हामी बप्तिस्मा लिँदछौँ। र आज तपाईँलाई यो राम्रो एउटा अवसर परमेश्वरले दिनुभएको छ र यो अवसर जुन तुनले पाउन सक्दैन। हालेलुया। र हामी चाहिँ आज परमेश्वरको विधिलाई हामी मान्दै, प्रभुको आज्ञालाई पालना गर्दै हामी यो विधिलाई पुरा गर्दछौँ। र परमेश्वरलाई धन्यवाद होस्। यो वचनबाट हामी धेरै धेरै सिक्नेछौँ अझै परमेश्वरको वचनबाट। अनि म उहाँको लागि हामी प्रार्थना गर्छौँ है, किनकि उहाँलाई तयारी राख्नुभएको छ प्रभुले। अनि हामी प्रार्थना गरेर हामी भित्र यता पानीतिर जानेछौँ। पहिला हामी प्रार्थना गरिदिउँ है उहाँको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ।